है।
नमस्कार, म तपाईहरुलाई आज स्पेशल ठाउँमा लिएर जाँदैछु। त्यो स्पेशल ठाउँ कुन हो भनेर भन्दाखेरि ल आउनुहोस् तपाईहरुलाई म आज स्पेशल ठाउँ देखाउँछु साथीहरू, आउनुहोस् मेरो पछि पछि, तपाईहरुलाई म स्पेशल ठाउँमा लिएर जाँदैछु। आउनुहोस् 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 आउनुहोस्, पछि पछि आउनुहोस्, पछि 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 आउनुहोस् है। म तपाईँलाई स्पेशल ठाउँ लिएर जाँदैछु आज। आउनुहोस् आउनुहोस्। त्यो स्पेशल ठाउँ चाहिँ यो हो। यो के हो भनेर भन्नुहुन्छ भने यो चाहिँ पुष्पलाल जन्मेको ठाउँ, पुष्पलाल श्रेष्ठ, कम्युनिस्ट इतिहासको संस्थापक महासचिवको जन्मभूमि हो यो। यसलाई यो रामेछाप जिल्लाको रामेछाप नगरपालिकाको वडा नम्बर 8 भङ्गेरीमा पर्छ। अलिकति नजिक ल्याउनु। ठ्याक्कै यो जमिन जुन छ यो पुष्पलाल जन्मेको ठाउँ, 1981मा पुष्पलाल जन्मिनु भएको ठाउँ यो हो हैन। अहिले उहाँको यो सामान्य मूर्ति बनाइएको छ। यो जन्मभूमिमा चाहिँ पुष्पलालले जन्मिनु भएको थियो। यो रामेछाप जिल्लाको 8 नम्बर भङ्गेरी भन्ने ठाउँमा पर्छ। उहाँको बुवाको नाम भक्तलाल श्रेष्ठ हुनुहुन्छ। कुलमाया श्रेष्ठ चाहिँ आमाको नाम। उहाँको सन्तान पुष्पलाल, जो नेपालको इतिहासको एउटा स्वर्णिम अक्षरमा लेखिएको नाम हो, जो चाहिँ पुष्पलाल भनेर चिन्छ। उहाँ संस्थापक नेता हो, कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्छ, पहिलो संस्थापक नेता। अब यहाँ रामेछापमा उहाँको विषयमा चाहिँ एउटा सानो यहाँ पुष्पलाल स्मृति पनि बनाइँदैछ। यो भङ्गेरीको यो सबै धेरै जसो उहाँ यो जमिनहरू चाहिँ सरकारी निजीकरण गरेर भनौँ के अरे जमिनहरू चाहिँ तपाईँको सबै खरिद गरेर यहाँबाट बस्तीहरूलाई हटाएर अब यहाँ चाहिँ पुष्पलालको जन्म ठाउँ भएको कारणले यहाँ चाहिँ पुष्पलाल स्मृति बनाउने भनेर चाहिँ लागेका छन्। अब यसको संयोजक चाहिँ माधव नेपाल हुनुहुन्छ अरे भन्ने सुनेको हो, तर अहिले के भइरहेछ त्यसको थाहा छैन। अब अलिकति यसको संरचनाहरू तलतिर बनाइँदैछ। अब रामेछापलाई चाहिँ विशेष गरेर तिनलालको जिल्ला भनेर पनि चिनिन्छ। तिनलाल को को भनेर भन्नुहुन्छ भने पुष्पलाल, कृष्णलाल र गङ्गालाल भनेर चिनिन्छ। गङ्गालाल कृष्णलाल भनेको चाहिँ राणा शासनमा राणा विरुद्धको आन्दोलनमा उहाँलाई चाहिँ हत्या गरिएको थियो। उहाँ चाहिँ शहीद हुनुहुन्छ। कृष्णलाल भनेको चाहिँ स्पेसल्ली राणा विरुद्धमा लेखेर नै उहाँलाई चाहिँ लेखेको कारणले उहाँलाई चाहिँ हत्या गरेको छ राणाले। त्यसकारण राणाको कालमा राणाको चाहिँ जुन काल चाहिँ राज्य थियो त्यो बेलामा राणाहरूले राज्य गरेको बेलामा राणाहरूको विरुद्धमा बोलेको बापतमा, लेखेको बापतमा चाहिँ गङ्गालाल र कृष्णलाललाई चाहिँ हत्या गरिएको थियो भनेदेखि पछि पुष्पलाल चाहिँ यो पार्टीको संस्थापक भएर र कम्युनिस्ट पार्टीको संस्थापक महासचिव भएर अहिलेसम्म कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउनलाई उहाँको अहम भूमिका रहेको छ। मैले आज तपाईँहरूलाई पुष्पलालको इतिहास, पुष्पलालले जानेको मैले थोरै बुझेको कुराकानी चाहिँ तपाईँहरूलाई मैले सेयर गरेँ। त अब यो ठाउँमा चाहिँ अहिले धेरै घरहरू खाली भइसक्यो, धेरै मान्छेहरू यहाँबाट काठमाडौँतिर लागिसक्नु भएको छ, धेरै मान्छेहरू यहाँ हुनुहुन्न। अब यो घरहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यता देखाउँछ घर। यहाँ घरहरू प्रायः अब खाली खाली छ। यी घरहरू अब पुराना घरहरू त्यत्तिकै बसिरहेका छन्। अब तपाईँलाई म थोरै यहाँको उसको विषयमा चाहिँ म देखाउन चाहन्छु। यहाँको यो पुष्पलाल स्मृतिको कामहरू के भयो भनेर भन्दाखेरि थोरै थोरै कामहरू भएको छ। अब यहाँ अलिक तल छ, संरचनाहरू बन्दैछन्, केही संरचनाहरू बनाएको छ। अब अहिले बिचमा चाहिँ कामहरू केही भएको छैन, किन भएन त्यसको विषयमा चाहिँ त्यसको विषयमा चाहिँ जानकार छैन। तर यो पुष्पलाल स्मृति पार्कलाई चाहिँ व्यवस्थित गर्न आवश्यक छ। एउटा इतिहास हो देशको, यो इतिहासलाई संरक्षित गरेर राख्नु जरुरी छ। यसको विषयमा राज्यको ध्यान जाओस् भनेर भन्न चाहन्छु। अब यहाँ सडक निर्माण गरेको छ, यहाँबाट तलतिर जाने सडक निर्माण गरेको छ। यहाँ केही भवनहरू बनाइएको छन् है साथीहरू, यहाँ केही भवनहरू बनाइएको छ। म त्यो भवन तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। अब यो अलिकति कटेर देखाउनु त, त्यो यो रामेछाप बजार हो, यतापट्टि देखाउँ त। यो हो रामेछाप बजार, रामेछाप नगरपालिकाको यो रामेछाप पुरानो सदरमुकाम हो। यो पुरानो सदरमुकाम। यस पछाडि चाहिँ पछि चाहिँ रामेछापको सदरमुकाम, पछि चाहिँ रामेछापको सदरमुकाम चाहिँ मन्थलीमा झरेको थियो। पहिला पुरानो सदरमुकाम पनि हो यो रामेछाप। अब म यता लाँदैछु पुष्पलाल स्मृति भवन बनाएको ठाउँमा तपाईँलाई लिएर जाँदैछु। आउनुहोस् त, यहाँ अलिकति केही संरचनाहरू बनेको छ। त्यस पछाडि यो अहिले रोकिएको छ, के कारणले रोकिएको थाहा छैन। अब यसमा बजेटको अभावको कारणले होला या त के हो थाहा छैन होइन। तर अब यो भवनहरू संरचनाहरू बन्नलाई चाहिँ अहिले काम भएको छैन। केही कामहरू पहिला भए ती काम त्यत्तिकै राखिएको छ, त्यत्तिकै बसेको छ, काम अहिले केही भएको छैन। अब यो तपाईँले अहिले छाना देखिराख्नु भएको छ, अलिकति यही छाना हो होइन भवन बनेको। अब यहाँ हेर्नुहोस् त, अब यो सडकहरू निर्माण भएको छ। अब यहाँको बस्तीहरू सबै खाली गरिएको छ। यहाँ पहिला टन्नै बस्तीहरू थियो, यो बस्तीहरू सबै खाली गरेर अहिले चाहिँ यो सबै पुष्पलाल स्मृति प्रतिष्ठानको नाममा ल्याइएको छ। अब यो केही भवन केही कुराहरू बनेको छ, अरू बनेको छैन। अब तपाईँले देख्न सक्नुहुन्छ यो भवन छ कि अब धेरै अगाडिदेखि बनेको यो भवन त्यत्तिकै लथालिङ्ग छ। अब यसको सदुपयोग भएको छैन। हेर्नुहोस् त, यो भवन हो। ल हेर्नुहोस्, यहाँ देखिराख्नु भएको छ तपाईँले, यो भवन हो। यो भवनहरू बन्यो तर अब यो सदुपयोग छैन। के कारणले सदुपयोग भएको छैन, अब बन्न बाँकी रहेका चिजहरू के के हुन्, अब यो विषयमा चाहिँ म त्यति जानकार छैन। तर बनेका संरचनाहरू यति हुन्। अब यो पुष्पलाल स्मृतिको जुन काम हुनुपर्ने थियो किन रोकियो, यो चाहिँ यथाशीघ्र फेरि सुचारू होस् र देश विदेशमा पुष्पलालको इतिहास, पुष्पलालको विषयमा सबैले चाहिँ जानकारी पाओस् र हामी अरू जिल्लाबाट पनि अरू ठाउँबाट पनि पुष्पलालको प्रतिष्ठान यहाँ रहेछ, हामी पनि हेर्न जाउँ है भन्ने वातावरण बनोस् भनेर म भन्न चाहन्छु। सम्बन्धित निकायलाई पनि मैले आज तपाईँलाई देशको एउटा चाहिँ हाम्रो अभिभावक, हामीलाई अहिले यो अवस्थासम्म हामीले यतिको बोल्न पाउने अवस्थासम्म ल्याउनलाई योगदान दिनुहुने व्यक्तित्वहरूको विषयमा मैले केही जानकारी गराएँ। यही भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।